जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी पाएपछि प्राप्त गरेका उपलब्धिको समीक्षासँगै यो कार्यक्रममा पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी पनि रहनेछ। आज हामीले बागमती प्रदेश अन्तर्गत ललितपुर जिल्लाको कोन्ज्योसोम गाउँपालिकामा भएको कामलाई केन्द्रमा राखेर कार्यक्रम जनप्रतिनिधि तयार पारेका छौं। आजको कार्यक्रममा हामी कोन्ज्योसोम गाउँपालिकाको परिचयसँगै पालिकाले गरेका कामका विषयमा पालिकाका उपाध्यक्ष राजन प्रसाद घिमिरेसँगको कुराकानी प्रस्तुत गर्छौं। सबैभन्दा पहिला कोन्ज्योसोम गाउँपालिकालाई छोटकरीमा बुझौं। नेपालको बागमती प्रदेश अन्तर्गत ललितपुर जिल्लाको 6वटा स्थानीय तहमध्येको एक गाउँपालिका हो कोन्ज्योसोम गाउँपालिका। 44.18 वर्ग किलोमिटर क्षेत्रफल भएको गाउँपालिकाको जनसङ्ख्या 9709 छ, जसमा सबैभन्दा बढी तामाङ बस्ती तामाङ जाति छन् 75.78%। यो गाउँपालिकामा 5वटा वार्ड छन्। वार्ड नम्बर 1 चौघरे, वडा नम्बर 2 शङ्खु, वडा नम्बर 3 दलचोकी, वडा नम्बर 4 नल्लु र वडा नम्बर 5 भारदेउ छन्। यो गाउँपालिकामा बसोबास गर्ने मानिसहरूको मुख्य पेसा भने कृषि हो। यो ठाउँमा हरियाली अग्ला पहाड भएकाले प्राकृतिक हिसाबले सुन्दर र मनोरम दृश्य पनि देख्न सकिन्छ। कोन्ज्योसोम गाउँपालिकाले कोन्ज्योसोम जाउँ अर्ग्यानिक वस्तु खाउँ भन्ने अवधारणालाई कार्यान्वयन गर्दै आएको छ। गाउँपालिकामा कृषि उत्पादन र पशुपालनबाट उत्पादित वस्तु पूर्ण अर्ग्यानिक भएकाले गाउँपालिकाले कोन्ज्योसोम जाउँ अर्ग्यानिक वस्तु खाउँ भन्ने अवधारणालाई कार्यान्वयन गर्न दृढताका साथ काम गरिरहेको पालिकाले जनाएको छ। कृषि, पर्यटन, सांस्कृतिक वातावरण र पूर्वाधार, सुशासन, सभ्य र समृद्धि कोन्ज्योसोमको आधार भन्ने मूल नाराका साथ गाउँपालिका अघि बढेको छ। पालिकालाई एग्रो टुरिज्मको रूपमा विकास गरिँदै आएको पालिकाका जनप्रतिनिधिहरूले दावी गर्दै आएका छन्। कृषि क्षेत्रमा कोन्ज्योसोमबाट दैनिक 17 देखि 18 हजार लिटर दुध काठमाडौँमा आउने गरेको छ भने यो मात्रालाई थप वृद्धि गर्ने लक्ष्य पालिकाले लिएको छ। विभिन्न ठाउँमा कृषि र पशु फार्महरू, गाई फार्महरू सञ्चालनमा ल्याइएको छ। किसानले कृषि र पशुपालन सामूहिक प्रणालीमा काम गरेका छन्। यी काम प्रदेश सरकारको अनुदान सहयोगमा सञ्चालन भइरहेको पालिकाले जनाएको छ। गाउँपालिकाको वडा नम्बर 2 मा यो ठाउँबाट खुवा, दही, दुध र पनिर तथा अन्य वडाबाट धेरै उत्पादन भई यी सामग्री काठमाडौँसम्म ल्याउने गरिएको छ। तर असोजको दोस्रो सातामा आएको बाढी पहिरो सहितको प्राकृतिक प्रकोपबाट पालिका 20 वर्ष पछाडि पुग्ने गरी क्षति पुगेको दावी पालिकाका जनप्रतिनिधिहरूले गर्दै आएका छन्। यो क्षतिलाई न्यूनीकरण गर्दै र यो क्षतिको व्यवहार सङ्घ र प्रदेश सरकारको सहयोगमा गर्ने गरी पालिकाले काम भने गरिरहेको छ। अब पालिकाले आफूलाई समृद्ध बनाउन र नागरिकमा, पालिकावासीमा आशा जगाउनको लागि के गरिरहेको छ? पालिकाका उपाध्यक्ष राजन प्रसाद घिमिरेसँग कुराकानी गरौँ। उपाध्यक्षज्यू, तपाईँलाई कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
नमस्कार।
काठमाडौँ उपत्यकाको नजिकैको ठाउँ तर अलिक विकट तपाईँ उपाध्यक्ष रहेको गाउँपालिका, तपाईँको गाउँपालिकालाई तपाईँले कसरी चिनाउनुहुन्छ आम रूपमा?
हजुर, अब हाम्रो काठमाडौँबाट पालिकाहरू मध्येको नजिकको गाउँपालिका चाहिँ हाम्रो कोन्ज्योसोम गाउँपालिका हो। अब हाम्रो गाउँपालिकाबाट अब सहर भित्रिन पर्दा अर्थात् काठमाडौँ भित्रिन पर्दा अब हाम्रो गाउँ क्रस गरेपछि त सबै नगरपालिकाहरू मात्र भेटिन्छन्, त्यो हिसाबले नजिकको गाउँपालिका हो। तथापि हाम्रो गाउँपालिका कुनै पहाडी जिल्लाहरू भन्दा कमको छैन। यो अत्यन्त विकट पनि छ र यहाँको भौगोलिक अवस्थिति स्थिति र यहाँको जनजीविकाको हिसाब किताबले अत्यन्तै कठिनाइपूर्ण जीवन यापन गरेर बस्नु पर्यो। यहाँको जनसमुदायहरू, जाति जनजाति सबै स्थिति त्यस्तो छ।
राजधानीबाट नजिकको, निकटको तर तुलनात्मक रूपमा पूर्वाधार विकासका हिसाबले विकटको यो पालिकालाई तपाईँहरूको नेतृत्वले सुगम विकसित बनाउनको लागि के के गर्दैछ?
अब हामीले सबैभन्दा पहिलो कुरो त हामी दोस्रो कार्यकालको निर्वाचित जनप्रतिनिधि, पहिलो कार्यकालमा 5 वर्षको कार्यकालमा चाहिँ अब राज्य पुनर्संरचना भएपछि कतिपय कामहरू गर्न कठिनाई स्थिति पनि थियो। यसमा कानुनी अस्पष्टताहरू थिए। त्यसमा चाहिँ विभिन्न पहिलो जनप्रतिनिधिहरूले गरेका कामहरूलाई हामीले चाहिँ हाम्रो किसिमले चाहिँ हाम्रा गौरवका आयोजनाहरू, राम्रा कार्यहरूलाई हामीले चाहिँ निरन्तरता दिनै पर्यो, त्यसलाई टुङ्गोमा पुर्याउन पर्यो। जनप्रतिनिधिहरू एक किसिमले भन्नुपर्दा चाहिँ अब राम्रा कामहरू गर्न हामी उद्यत हुनुपर्छ र त्यही अनुसारले चाहिँ हामी अहिले काममा लागिरहेका छौँ।
विशेष गरी तपाईँहरूको गाउँपालिका विकट भएको कारणले स्थानीयको माग पनि अनि नजिकै भएका अरू पालिकाहरूको तुलना गर्दाखेरि चाहिँ विकासका हिसाबले अलि पछाडि छ भन्ने गुनासोहरू सुनिन्छ। यो गुनासोलाई सम्बोधन गर्नको लागि विकासका पूर्वाधारहरूमध्ये सबैभन्दा पहिलो सडकलाई लियौँ। सडक विस्तारको काम, सडक विकासको काम चाहिँ कसरी अगाडि बढेको छ पालिकाभित्र?
हामीले लगभग लगभग के थियो भने हाम्रो माइन्ड मेकअप र हामीले बनाएको मेकानिजम, हामीले बनाएको सडक गुरु योजना अनुसार मुख्य हाम्रा चाहिँ सडक जुन अन्तर गाउँपालिका र अन्तर जिल्ला जोडिया सडकहरूलाई चाहिँ हामी हाम्रो कार्यकालभित्रमा कालोपत्रे या ढलानका काम हामी सकिसक्छौँ र चाहिँ बाँकी भएका चाहिँ गाउँपालिकाभित्रका सडकहरूलाई हामी कम्तीमा धुले सडक नबनाइकन हामीले ग्राभेल सडकको रूपमा विकसित गर्छौँ र टोल टोलमा गएको चाहिँ सबै ठाउँमा, सबै बस्तीहरूमा र सबै उपभोक्तालाई हुने गरिकन, सबै नागरिकले सडकको पहुँच पुग्ने गरिकन हामी हाम्रो कार्यकालमा सकाउँछौँ भन्नेमा हामी थियौँ। तर त्यसमा हामी पुरै विफल र असफल भएका छैनौँ। तथापि यो अस्ति मात्रै असोज 11 र 12 गते गएको बाढी पहिरोले चाहिँ हामीलाई एकदम ठुलो क्षति र हामीले जुन हिसाबमा सोचेका थियौँ त्यो हिसाबमा नभइकन साँच्चै भनौँ भने 15-20 वर्ष पछाडि धकेल्ने गरेर हामीलाई चाहिँ ठुलो चोट पुर्याएको छ यो बाढी पहिरोले। तैपनि हामीले चाहिँ के गरिरहेका छौँ भने अहिले चाहिँ हाम्रो चाहिँ विपदकै काम पनि अझै पनि केही सडकहरू ठुला ठुला चाहिँ मेसिन प्रयोग गर्नुपर्ने सडकहरू हिजो बाढी पहिरोले भत्किया ठाउँहरूमा अझै पनि हामी निर्माण कार्य हामी गरिरहेका छौँ र सबैलाई चाहिँ हामी सडकको यातायातको पहुँच पुर्याइसकेपछि त्यही सडकको पहुँच पुग्या अवस्थामा मात्रै जनजीविका चाहिँ त्यहाँ चल्न सक्ने र त्यहाँका कृषि उपजहरू सबै चाहिँ ढुवानी यातायातको सुविधा पुग्या खण्डमा मात्रै हाम्रा चाहिँ गाउँको विकास हुन सक्दो रहेछ। या विकासको सबभन्दा पहिलो खुड्कीले नै सडक हो, त्यसको ठुलो महत्त्व छ। त्यो नभइकन चाहिँ अरू कुनै पूर्वाधारको पहिलो खुड्कुले भनेकै सडक हो भन्नेलाई हामीले मध्यनजर गरेर सडक योजना बनाएर हामी अगाडि बढिरहेका छौँ।
तपाईँले भन्नुभएकै जुन असोजको बाढी पहिरो र त्यो विपदले 20 वर्ष पछाडि तपाईँहरूको पालिकालाई समग्रमा जहाँ जहाँ प्रभावित भयो त्यो क्षेत्रमा धेरै क्षति गर्यो, 20 वर्ष पछाडि धकेलियो भन्नुभयो, यो एकदम दुःखद कुरा नै हो। अब यसलाई व्यवस्थित बनाउनको लागि अनि बनेका संरचनाहरूमा पनि अझै धेरै खर्च हुने अवस्था आइसके पछाडि पालिकाले यसलाई थप विस्तृत रूपमा काम गर्नको लागि प्रदेशसँग अनि सङ्घीय सरकारसँग कस्ता खालका सहकार्यको अवधारणा अघि बढाएको छ, कस्तो सहकार्य गर्दैछ?
अब के थियो भन्नु होला नि, अलिकता यो हाम्रो चाहिँ के छ भने सङ्घीय सरकार र प्रदेश सरकार यो अस्ति गत 11 र 12 गतेको चाहिँ अविरल वर्षाको कारणले जुन सङ्कटग्रस्त गाउँपालिका नगरपालिका घोषणा गरेको छ, यी नगरपालिका गाउँपालिकालाई चाहिँ विशेष प्राथमिकता दिएर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ पहिलो सामान्य सिद्धान्त चाहिँ हाम्रो रहेको छ र मेरो पनि त्यही हो। किन भन्नु होला भने अब अघि नै मैले भने 20 वर्ष पछाडि धकेलिया कुरो त निश्चित, 20-25 वर्ष लाग्ने कुरो निश्चित छ। एज it is परिस्थितिमा काम गर्दै गएको खण्डमा यसलाई विशेष रूपमा फोकस गरेर सङ्कटग्रस्त घोषणा मात्रै होइन कि सङ्कटग्रस्तलाई चाहिँ मेन्टेनको उपाय के के हो र त्यसलाई चाहिँ मलमपट्टिको कुरा के हो भन्ने हिसाबले गइयो भने जनजीविकादेखि लिएर सबै पूर्वाधारका कामहरू गर्न सक्ने अवस्था रहन्छ। नत्र उही सङ्कटग्रस्त घोषणा गर्यो, काम गरिएन भने त हाम्रो आय स्रोत कम भएको पालिकाहरूलाई त धेरै नै अप्ठ्यारो स्थितिमा पुग्ने अवस्था छ।
क्षति पुग्छ, गाह्रो हुन्छ।
अब सडक सँगसँगै यो सञ्चार र विद्युतीकरणको कुरा गरौँ। अघि तपाईँले सुरुमै पनि भन्नुभयो सबैभन्दा मुख्य आधार चाहिँ सडक नै हो। सडक चाहिँ विस्तार गरिसके पछाडि हामी अरू विषय सोच्छौँ भन्नुभयो, तैपनि विद्युतीकरण र सञ्चारको भूमिका उत्तिकै उत्तिकै हुन्छ। विद्युतीकरणमा अनि सूचना सञ्चार प्रवाहको क्षेत्रमा चाहिँ पालिकाभित्रको अवस्था, काम के के भइराखेको छ?
हाम्रोमा विद्युतीकरण त निकै अगाडि अगाडि सम्पन्न भइसकेको। विद्युतीकरणमा नै अस्ति सडक जसरी छेद विच्छेद भयो, विद्युत लाइनहरू पनि एकदम त्यसै नै छेद विच्छेद भएको अवस्था थियो। साँच्चै 11 र 12 गतेको चाहिँ वर्षाको कारणले चाहिँ हामी 12 गते पछाडि नै लगत्तै यसो केही सक्ने ठाउँमा गएर हेरियो र नजिकका साथीहरूले हेरे, संचार मिडियाहरू कोही पुगेर हेरे, नेपालका चाहिँ प्रशासनिक क्षेत्रदेखि अरू चाहिँ सेक्युरिटीका हिसाबले हरेक हिसाबले गएर हेरियो, प्रहरी प्रशासनदेखि सबै गएर हेर्दाखेरि लगभग कसरी कस्तो स्थिति थियो भने सडक, विद्युत र यो टेलिफोन सेवा चाहिँ अब वर्षौँ दिन लाग्छ होला यो पुनर्निर्माण हुन त भन्ने आत्तेसको स्थिति थियो। त्यो स्थिति चाहिँ लगभग लगभग के भयो, के देखियो भन्नु होला भने अब हुन त हेर्नुहोस्, अहिले अब जनप्रतिनिधिहरूले जति राम्रो काम गरे पनि राम्रो काम गरेको काम गरिरहे, लाइभ काम गरिरहे फोटो संचार मिडिया सामाजिक सञ्जालमा राख्यो भने मुनिपट्टि हेऱ्यो भने नेगेटिभ कमेन्ट भन्दा के पनि पाइँदैन। एकदम दुःखद कुरा हो यो चाहिँ। तथापि हामीले चाहिँ अब यस्ता कुराहरूमा ख्याल गरिकन लगभग 8-9 दिनको अन्तरालमा हाम्रो कोन्ज्योसोम गाउँपालिकामा चाहिँ सबै ठाउँमा मेन सडक, 3टा मेन सडक र चाहिँ विद्युती लाइन र सञ्चार टेलिफोन। अब विद्युत नभए टेलिफोनै चलेन, मोबाइलै चलेन, टावर चार्जै भएन। यो 9-10 दिनको अन्तरालमा सबै गरिसकेका छौँ। हेर्नुहोस्, तर अब त्यही गरिसकेर काम गरिरहेको फोटो हाल्यो भने पनि के थियो भने मुनिपट्टि चाहिँ नेगेटिभ चाहिँ सामाजिक सञ्जालमा व्याख्या गरेर देखिन्थ्यो।
यो समाज नै एक खालको निराशामा बदलिरहेको अवस्थामा अब तपाईँ जनप्रतिनिधिहरूले यो निराशामा बदलिएको समाजलाई क्रमशः आशा र अलिक सम्भावनाको क्षेत्रहरू देखाउँदै लैजानुपर्छ।
यो चाहिँ के छ भन्नु होला भने स्थानीय जनप्रतिनिधि
त्यो गाउँ गाउँमा तपाईँहरू कुद्न जरुरी छ।
हो, मैले यहाँ भन्दैछु, हो मैले भन्दैछु, यो जनप्रतिनिधिहरू स्थानीय सरकार साँच्चै राज्य पुनर्संरचना भइसकेपछि यसरी आएका स्थानीय सरकार थिएनन् भने यो यति चाँडै यस्तो काम हुनेवाला थिएन। हामी घचघच्या छौँ, हामीले एकदम हाम्रो काम कर्तव्य अधिकार के हो, परिधि के हो, यो सबै कुरालाई ख्याल गरिकन आपतकालीन अवस्था के हो, मौजुदा अवस्था के हो, यो सबै कुरालाई दीर्घकालीन अवस्था के हो, यो सबै कुरालाई ख्याल गरिकन गरेका छौँ। र यति भइसकेपछि पनि हामी त्योभन्दा यो समाजले यसो गर्यो भन्दा हामी पछि हटेका छैनौँ। तैपनि एउटा के भने काम गर्नेलाई हौसला चाहिँ अहिलेको यो सामाजिक सञ्जालले दिया स्थिति म देख्दिनँ।
हामीले यो कार्यक्रम जनप्रतिनिधि सुरुवात गरेकै पनि तपाईँहरू काम गर्नेहरूलाई हौसला प्रदान गर्न र केही काहीँ भएका त्रुटि कमजोरीहरूलाई सच्याउन खबरदारी गर्नका लागि सुरुवात गरेका छौँ।
नगर्ने, अपवाह फैल्याउने हो, एकदम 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 यो गर्नै पर्छ। र म चाहिँ के भन्न चाहन्छु भने अब कतिपय चाहिँ मैले देखेको अब एकैचोटि सबै कुरो रेडिकल चेन्ज हुन्छ भन्ने चाहिँ भाषणमा त सकिएला हजुर, यो काममा रेडिकल चेन्ज हुँदैन। काममा रेडिकल चेन्ज हुने र क्रान्तिकारी भाषण त गर्न सकिएला, काममा क्रान्तिकारी गर्न त धेरै त्याग, तपस्या, लगानी, सोच विचार यी सबै कुरा भएको मान्छे हुनुपर्छ र त्यो अनुसारको जनप्रतिनिधि हुनुपर्छ। हामीसँग भएकै कारणले यी कुरा गर्छौँ र अघि नै मैले भने जस्तै 9-10 दिनको अन्तरालमा यी सबै कुरा सम्पन्न हुने भने सानो मेकानिजमले हामीले गरेका छैनौँ। यो हाम्रो दाबी हो, प्रष्ट कुरा पनि हो। सबै ठाउँमा पुगेका छौँ, सबै कुरालाई हामी हाम्रो टेरिटोरीभित्र सबैलाई चाहिँ सुविधा पुर्याउन हामी लागेका छौँ। त्यही अनुसारले गएको छ र यही अनुसारले गर्ने हो भने देश विदेशमा जानुपर्ने अवस्था नै छैन। सडक सञ्जाल हुनासाथ तपाईँको पशुपालनदेखि चाहिँ कृषि उपजहरू यहाँ बजारीकरणको सबै सुविधा पुर्याउने हो भने सुखी नेपाली समुन्नत नेपाल बनाउन केही गाह्रो छ जस्तो मलाई लागेको छैन।
अब तपाईँहरूले पालिकामा यी आउने कुराहरू भनेको अघि तपाईँले नागरिकमा जागेको जुन निराशाको कुरा गर्नुभयो, यो निराशापन भनेको आफ्नो पालिकाभित्र आफ्नो क्षेत्रभित्र पढ्ने वातावरण भएन, काम गर्ने वातावरण भएन, रोजगारीको सृजना भएन, आय आर्जनको माध्यम भएन भन्ने नै हो। तपाईँहरूले आफ्नो पालिका मार्फत आय आर्जन बढाउनको लागि अथवा तपाईँले अघि भन्नुभएकै जस्तो सुखी नेपाली समृद्ध नेपाल निर्माणको अभियानमा जोडिनको लागि आम्दानीका स्रोतहरू कसरी पहिचान गर्नुभएको छ?
हजुर,
तपाईँको पालिकाभित्रका नागरिकले गर्ने आम्दानीका क्षेत्रहरू के के हुन्?
सबैभन्दा पहिलो कुरो हाम्रो गाउँपालिकाको पहिलो आम्दानीको स्रोत नगदे बालीको रूपमा रहेको भने चाहिँ पशुपालन। पशुपालन क्षेत्रलाई हाम्रो लगभग दैनिक चाहिँ हाम्रो गाउँपालिकाबाट काठमाडौँ 17,000देखि 18,000 लिटर दुध काठमाडौँ
भित्रिन्छ। यो काठमाडौँमा खुद्रा रूपमा भित्रिने भयो। मैले तथ्याङ्कगत रूपमा चाहिँ
यो त नगद 17,000देखि 18,000 लिटर दुध कोन्ज्योसोम गाउँपालिकाबाट मात्रै काठमाडौँ।
हजुर भित्रिन्छ।
यसको लागि हामीले गर्ने भने यसको चाहिँ यसलाई पूर्वाधार तयार गरेर गाउँमै चाहिँ रहेर गाउँमै व्यावसायिक बनेर गर्ने कृषक साथीहरूलाई सानो कुरा, पहिलो सुरुवातकै कुरा अघि नै मैले भने, सडक उसको घरसम्म पुग्यो भनेदेखि उसले गाई भैँसी राम्रा पाल्ने भयो, घाँस भुसाहरू राम्रोसँग घरमा पुर्याउने भयो, ढुटो पिना चामल उसले राम्रोसँग घरसम्म लग्न सक्ने भयो भने उसले धेरै चाहिँ दुःख गरिरहन पर्दैन। त्यहाँ यातायातको प्रबन्ध मिल्न सक्छ, दुध पनि उसले त्यहीँ बेच्न सक्छ, उसलाई चाहिने पूर्वाधारका कामहरू पनि त्यहीँबाट उसले गर्न सक्छ। र त्यो चाहिँ जुन पशुपालन गर्यो नि, त्यसले फेरि त्यहाँ अर्को कृषि बाली नालीमा जोडिन्छ, त्यहाँ मल त्यहाँ आफै हुन्छ, अर्गानिक मल त्यहीँ हुन्छ, त्यहाँ चाहिँ तपाईँको विषादी प्रयोग गर्न पर्ने खालको चाहिँ मल त्यही उत्पादन हुन्छ। त्यसले चाहिँ बाली नालीहरूदेखि लिएर नगदे कोसे बालीदेखि लिएर अरू सबै फलफुल खेतीदेखि सबै गर्न सक्ने हो। त्यसरी गर्यो भने चाहिँ कहाँ देश विदेश गइरहनु पर्ने अवस्था हाम्रो गाउँपालिकाभित्र छैन। अब यो यसो भन्ने नाउँमा फेरि हामी चाहिँ सुखी बन्ने गाउँलेलाई चाहिँ त्यस्तो काम गर भनेर भन्न खोजेको होइन। कुनै पनि कामलाई चाहिँ सम्मान गर्नुपर्छ। अहिले हामीले चाहिँ कामको सम्मान नगर्नाले यस्तो स्थिति भएको हो।
कुनै काम सानो ठुलो हुँदैन। अब तपाईँहरूले कृषि, पर्यटन, सांस्कृतिक वातावरण र पूर्वाधार, सुशासन, सभ्य र समृद्धि कोन्ज्योसोमको आधार भन्ने मूल नाराका साथ काम गरिराख्नु भएको छ।
हजुर हो।
यी क्षेत्रमा चाहिँ तपाईँहरूका काम कसरी बढेका छन्? अघि पनि भन्नुभयो तपाईँले योजनाबद्ध काम गर्दैछौँ, यसका लागि तपाईँहरूले बनाएका योजना के के छन्?
अब हामीले चाहिँ यस्तो छ, कृषिकोमा पनि कृषक गणनाको कार्यक्रम, कतिजना कृषक छन्, उनीहरूले के पेसा गर्छन् र व्यावसायिक बन्न के गर्नुपर्छ भन्दा कृषक गणनाको कार्यक्रम हामीले लगभग सकिसकेका छौँ। अब सडकहरूको कुरा गर्नुहुन्छ भने सडक गुरु योजना बनाइसकेका छौँ। टुरिज्मको कुरा गर्नुहुन्छ भने हामीले अब पर्यटन गुरु योजना पनि निर्माण गरिसकेका छौँ। यी सबै कुरालाई चाहिँ हामीले चाहिँ अब योजनाबद्ध तरिकाबाट स्टेप स्टेप गरिकन हामीले यो काम गर्ने गरेका छौँ। कुनै ठाउँमा साइक्लिङ रुटहरू, हाइकिङहरू, यस्ता क्रियाकलापहरूलाई हामीले चाहिँ अगाडि बढाउने। कोन्ज्योसोम यस्तो ठाउँ हो जुन ठाउँबाट हिमाल, तराई, पहाड, काठमाडौँ उपत्यका सबै नै सूर्य उदाको सूर्य अस्ताको एकै ठाउँबाट ती डाँडाबाट चाहिँ देखिन सक्ने ठाउँ हो। त्यो ठाउँमा चाहिँ हामीले चाहिँ पर्यटकलाई आकर्षक गर्नका लागि हामीले गाउँपालिकाले व्यक्तिगत रूपमा र व्यक्तिगत रूपमा व्यवसाय गर्नलाई पनि हामी प्रोत्साहन गर्छौँ र हामीले चाहिँ ती ठाउँहरूलाई चाहिँ मनोरञ्जन बनाउनलाई पार्कहरू, टावरहरू, भ्यू टावरहरूदेखि लिएर धार्मिक पर्यटक स्थलहरू, कोन्जेसोमका प्रतिमा, दलचौकको भ्यू टावर, त्यस्तै गरी शङ्खुका छोरडेन, यस्ता चाहिँ हाम्रा भने अब मठ मन्दिरमा चाहिँ मनोकामना मन्दिर, अर्को चाहिँ हाम्रो नल्लुमा रहेको पाथिभरा मन्दिर, बालेश्वरी, गुप्तेश्वरी, यस्ता मन्दिरहरूलाई पनि हामीले चाहिँ संरक्षणको हिसाबले सबै ठाउँमा हाम्रो लगानी गाउँपालिकाले आफ्नो स्रोतले भ्याएसम्मको लगानी गरिरहेको छ भने अब सांस्कृतिक रूपमा त्यहाँ चाहिँ रहेका जाति जनजातिहरूको आफ्नो वेशभूषा अनुसारका चाहिँ हामीले चाहिँ तिनीहरूलाई संरक्षण गर्ने कुराहरूमा हाम्रो गाउँपालिका लागिरहेको छ।
विशेष गरी तपाईँहरूले एउटा योजना एउटा घोषणापत्रसहित चुनावी अभियानमा होमिनु भएको थियो अनि पालिकाको नेतृत्व तहमा पनि तपाईँहरू आउनुभयो। तपाईँहरूले गर्नुभएको घोषणा अहिले पालिकाको नेतृत्वमा आउँदाखेरि कति पुरा भएको छ, कति पुरा हुन बाँकी छ?
मलाई जहाँसम्म लाग्छ हजुर, अब स्रोत र साधन र हाम्रो सोच अनुसारको कुरा गर्नुहुन्छ भने लगभग लगभग 80% मिट भइसकेको छ। तर यो सबै कुरा के हुँदो रहेछ भने यी सबै कुरा सम्पन्न गर्न चाहिँ हामीसँग सोच भयो, तर सम्पन्न गर्न सबै कुराहरू भनेपछि साधन हामीलाई चाहिन्छ नि, त्यो चाहिँ स्रोत चाहिँ हाम्रो अलिकता कमी भयो, त्यसले गर्दा भनेको जति हामीले गर्न सकेका छैनौँ। तर हामी त्यो सोचलाई चाहिँ अब नीतिगत रूपमा भन्नुहुन्छ भने हामी 90% पुगिसकेका छौँ, तर हामीले काम गर्ने कुरामा भनौँ भने जम्मा अब हामीले प्रतिफलकै रूपमा हेरौँ भने चाहिँ 50को हाराहारीमा मात्रै छौँ।
अब तपाईँहरूले कोन्ज्योसोम गाउँपालिकालाई थप समृद्ध बनाउनको लागि प्रदेश सरकारसँग अनि सङ्घीय सरकारसँगको सहकार्य हातेमालोलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ?
अब यस्तो छ, हामीले अब मैले अघि नै पनि भने यो हामीलाई 20-25 वर्ष पछाडि धकेले बाढी पहिरोलाई चाहिँ सङ्घीय सरकार र चाहिँ प्रदेश सरकारले कुन कुन क्षेत्रहरू हाम्रा चाहिँ विनाश भए ती क्षेत्रमा चाहिँ पुनः एकचोटि चाहिँ त्यसलाई उकास्नको लागि स्रोत सुनिश्चितता गरिदिन पर्छ। हाम्रो योजनाबद्ध र हाम्रो नीतिभित्र परेका कुराहरूलाई गऱ्यौँ भने अझै पनि हामीसँग 2 वर्ष भने पर्याप्त समय हो। उहाँहरूलाई चाहिँ हामी चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारलाई हामी गाउँपालिका सङ्कटग्रस्त गाउँपालिकाको तर्फबाट हामी आह्वान गर्न चाहन्छौँ, हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ, उहाँहरूले हामीलाई विशेष रूपमा बजेटको व्यवस्था मिलाइदिन पर्छ। त्यो अनुसार हामी अगाडि बढ्छौँ भन्ने कुरा राख्छौँ।
पक्कै पनि तपाईँहरूले जुन सोच राखेर पालिकाभित्र काम गरिराख्नु भएको छ, समृद्ध नेपाल समृद्ध पालिका बनाउने योजनासहित यो योजनामा तपाईँहरू सफल बन्नुहोस् र नागरिकमा जागेको निराशालाई आशामा बदल्न सफल बन्नुहोस्। तपाईँहरूलाई शुभकामना।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कोन्ज्योसोम गाउँपालिकाका उपाध्यक्ष राजन प्रसाद घिमिरे। हवस् त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? रेडियो अन्नपूर्णको फेसबुक पेज facebook.com/radioannapurnanepalमा अपलोड भएको यही कार्यक्रममा कमेन्ट गरेर वा मेसेन्जर मार्फत हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। सँगै तपाईँका जनप्रतिनिधिलाई तपाईँले सोध्न खोज्नु भएको प्रश्न पनि हामीलाई पठाउन सक्नुहुनेछ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।